कहिले के गर्छ कहिले के गर्छ, यो मान्छे पनि साइको छ कि।
होइन त नि, अब भोलि केही पर्यो भने अनि केस पर्यो भने
हामी दुवैजना लिएर गयो भने।
फुटाल्ने बेलामा के गरेर बस्नु?
कसैले त्यही केस भन्यो भने नि भन्दा नि अप्ठ्यारो हुने केस।
अन्त हेर त, फुटाइदियो परेको म बेहोरौँला र दिदीले आमाको छोरीले।
ए भगवान् छ्या।
नि तर हो, यो बिन्दासको त साँच्चै होला, एकजनाले फुटाउनै पर्ने जस्तो छ। यो धेर भएको देख्दाखेरि त सस्तो। बिन्दास म गएको ल, तिमी धेरै मुसु मुसु नहाँस।
बिन्दास, म नि गएँ अहिले मिलेपछि म आउँछु ल।
ल ल,
अहिले त्यहाँ
मिलाम क्या मिलाम, बिन्दास मिलाम मिलाम मिला बुढी भन एकचोटि।
आज के किनिदिनु त आरुषि?
अनि अन्डा भ्यायो त? अन्डा खाइसक्यो भो, अन्डा खाऊ तागतिलो भाउ भनेर किनेको यार, फुटाइदिएछ नि के काम।
आज के किनिदिनु त?
लाज नभएको बोकाएको फुटाइदियो।
त्यो अन्डा किनिदिएको यो बिन्दासलाई खाऊ भनेर, अनि आज त्यस्तो बसी अनि के गर्नु त।
बुढी चाउचाउ खाने के खाने हो खाजा?
बाई बिन्दास, जान्छु ल।
बस नि, काम त छैन होला।
अनि त्यस्तो लिएर बसे हौ अगाडि अनि।
साथी भएको छ, सातो भएको छ बोर के भने यो? म छु है कोही एक्लै भयो अरे। अनि के बिरामी सिरामी निको भयो होला त होइन?
अँ, अहिले त निको भयो नि त। म त्यही भएर तिम्रो लाइभ नि आएको थिएन नि त, 4-5 दिन हराएँ नि त म। तिम्रो लाइभ त आएन हो तिमी हिजो खोलेको थियौ।
म त हेर नि हिजो झन् दिन प्रतिदिन राम्रो हुँदै राम्रो हुँदै कस्तो ह्यान्डसम भइसक्यो हेर न यहाँ।
सर्ट त नराम्रो देखिएको।
आज के भने?
त्यो सर्ट त नराम्रो देखिएको।
आजभन्दा भोलि राम्रो, भोलिभन्दा पर्सि राम्रो, पर्सिभन्दा न्यु पर्सि राम्रो, जस्तो दिन प्रतिदिन राम्रो हुँदै गइरहेको छ हेर न।
क्यारेट क्यारेट अन्डा सक्छौ त एक हप्तामा अनि।
त्यो पनि हो। अझ छ बाँकी छ।
सङ्गीतालाई
अब 2 दिनलाई पुग्छ, अब 2 दिनलाई पुग्छ, त्यसपछि फेरि आरुषि जिन्दाबाद छँदैछ।
भयो, अन्डा मात्रै के खान्छौ, छोड्दो।
छोडिदेऊ। यो बिन्दाले जिपाउँछ मलाई, बाचुन्जेलै किनिदिनु पर्ने रहेछ क्या भन्नु ठान्यौ क्या हो?
कामै नलाग्ने मान्छे छोड। होइन,
त्यो किने पनि त्यो तिमी गरिब हुँदैन त, किने पनि गरिब हुन्छ।
भएको फुटाल्छौ अनि
बिन्दाले जाब एउटा अन्डा किनिदिएर गरिब हुन्छ
भएको फुटाल्छौ अनि के किनिदिनु त नि अनि।
होइन? फुटाएर एकदम मिलाएर हानेछ कि
फुटाउनु पऱ्यो भने त कसरी नदेखिने फुटाइ।
यो नदिने गरेर फुटाउँछु भन्छ, फुटाउनु पऱ्यो भने नफुटाउ बुढी।
सङ्गीता सिस्टरले, सङ्गीताले पनि खानुभयो र?
त्यो अन्डा जोडाउनको लागि आरुषिले क्रेट क्रेट अन्डा किनिरहेको छ, अनि तिमीले अन्डा फुटा फुटा खाऊ अनि पागल। कस्तो दिमागै छैन क्या यो मान्छेको त।
जे पाइ त्यही जे पाइ त्यही नभनौ नि।
अब यो नवीन ब्रदरले अलिक किनिदिँदैन दुई चार क्रेट, पुरै बुझ्दैन यो यार। तर अलि मोटा छु नि है आरुषि है, त्यो लोकल अन्डा खाएकोदेखि हेर त, गाला हेर त।
गाला अलिअलि सुके रहेछ, अनुहार चाहिँ अलि मोटाए जस्तो देखिरहेछ। कति गर्मी भएको आज चाहिँ, लास्टै गर्मी छ हौ बिन्दास पोखरामा त आज। जाने बेला नि आइसक्यो म, बस ल राम्रोसँग।
अनि खोइ त अनि भेट्न आउने भने कहिले भेट्न आउने हो?
म सङ्गीतालाई भेट्न आउने भनेको काठमाडौँ आएपछि।
ए मलाई अरू कुरो थाहा छैन, तिमी होइन भेट्न आउँछु भने हो, मैले यहाँ कुरा बुझिसकेको छु। यहाँ सपिङ गरिदिनु पर्छ भनेर भेट्न नआउन खोजेको हो, त्यो पनि थाहा छ मलाई। अरू त भेट्न यदि आउनु
जाने बेला आएन। म साउनको 8 गते जाने हो, 20 गतेको फ्लाइट थियो, साउनको 8 गते रहेछ आज।
होइन, मैले भनिदिनु ल, तिम्रो इमर्जेन्सी ल यहाँ तिमीलाई यहाँ बाइदियो, यहाँ अब कामै परेन, इमर्जेन्सी जस्तो अब अर्जेन्ट पऱ्यो भने सर्लक्क सपिङको क्युआरमा पैसा पठाउने सर्लक्क, अनि म यता किन्छु, भइगयो त।
जाँगे किनेनौ र? जाँगे किनेनौ र?
जाने कुरा होइन क्या, अब कस्तो हो त नि, मान्छे कोरिया बस्ने मान्छे, अनि
पोखरा पोखरा कहाँ हो भन्नुभएको छ। पोखरा बिरौटा हो सिस्टर। अब म जानी जानी बेला भए पोखरा हुनुहुन्छ भने आउनु भेटौँ।
तिमीलाई अनि यसो 30-40 हजार रुपियाँमा पनि नपाएर त के गर्नु यार, लाजे मर्दै यार, अनि के साथी भन्नु त खै।
ए साथी किनिदियो, अन्डा किनिदियो, जाँगे किनिदियो भने साथी नत्र नहुने हुन्छ र? तिमी पनि कस्तो कुरा गर्छौ। अनि अब त फुटालिसके जस्तो जाँगेको के काम भयो त नि? अस्ति नैको जस्तो जाँगे त नकिन ल।
त्यो त हुँदैन आमा, काम छैन त्यो त।
ए बिन्दावासिनी हो सिस्टर हजुर? म बिरौटा हो। अब कति दिन रह्यो, 14-15 दिन रह्यो म जानलाई। आउनु, मलाई फलो गर्नु त, म फलो ब्याक दिन्छु, भेटौँ न त के भएर। कुन कन्ट्री हो र सिस? म कोरिया हो सिस्टर। खेल्न जान लागेको क्या हो?
के भनेको?
खेल्न जान लागेको क्या हो?
ए होइन, यो फुचेको ऊ हो क्या, ब्याट हो क्या। कहिले जाने हो खास जान चाहिँ?
मेरो यो 20 गतेको थियो, अनि आफू नि बिरामी भएँ। अब नेपाल छोड्छु भन्ने बित्तिकै ज्वरो आउँछ हौ बिन्दास मलाई त, के भएको साँच्चै भनेको नि बिन्दास होइन।
त्यस्तो छ भने फेरि के जाने?
हो के छुट्टी आयो, जाने बेला आयो आयो भनेपछि कस्तो कस्तो हुने। 20 गतेलाई थियो, अनि भयो भयो भनेर 15-20 दिनलाई थपेको के अरे, अब त थप्न नि मिल्दैन।
अब कति कति जाने त नि?
8 गते जाने हो साउनको।
साउनको 8 भनेपछि आज कति गते? ए अझ छ है, 10 18 दिन छैन,
के को 18 दिन हुने हो, अनि 17 दिन छ होला हौ।
17 के हो, 16 17 दिन
काठमाडौँ जानु पर्ने। कति पिर लाग्छ नबिर्स ल बिन्दास। अब अरू बेला लाइफमा चाहिँ जस्तो भएर बोले नि म आउँदा त्यस्तो मातेर चाहिँ कहिले नि बोल्दैन हौ होइन। अरू बेला त उपद्रो देखिरहेको हुन्छु, हेरिरहेको हुन्छु मैले होइन, घरिघरि नत्र मा।
भर छैन नि फेरि बिन्दास हो फेरि, तिमीलाई विश्वास लाग्छ त? मलाई मेरो त भर छैन।
तर मेरो अगाडि चाहिँ कहिले पनि त्यस्तो गरेर चाहिँ बोलेनौ के, त्यो चाहिँ ह्याप्पी लाग्छ कि, त्यो चाहिँ ठिक लाग्छ मलाई होइन। म माथि ल्याइसकेपछि तिमी जति जे बोले नि म आएपछि नराम्रो चाहिँ कहिले नि बोलेनौ कि, कतिचोटि जोइन गर्यौ तिमीले मलाई होइन, त्यो चाहिँ गुड लाग्छ कि।
नम्बर सेन्ड गर्नु ल सिसले फेरि।
ओके, म नम्बर, तपाईँ लेडिज नै हो भने तपाईँको प्रोफाइल भ्यू गर्छु सबुजी म, अनि नम्बर सेन्ड गर्छु, भेटौँ, केही नै हुँदैन।
लेडिज हो क्या, लेडिज हो, अघि भर्खर आएर गेस्टमा आएर बोले हो, लेडिज हो।
बोलाउनु न एकछिन माथि, एकछिन बोलाउनु, बोलेर जाउँ। गर्मी भए छैन, फेन नि लगाएर रहेनछ।
छैन यहाँ त जाडो जाडै हुन्छ हौ यहाँ त।
कस्तो गर्मी छ हौ बिन्दास अहिले त। सङ्गीता सिस्टर बोल न, बोल्न देऊ न, मसँग त बोल्नुहुन्छ भयो। हेलो सङ्गीता सिस्टर नमस्कार।
नमस्कार।
चिन्नुभयो कि नचिन्नुभयो होला है? अरू भनेर नसम्झिने, अन्डा किन्दै गर्ने सम्झिनु न बिन्दासलाई।
चिने।
अन्त किन सपिङ गरिदिने मान्छे पनि हो फेरि, जाने बेला सपिङ गरिदिने मान्छे नि हो।
अनि आराम हुनुहुन्छ के अरे है?
एकदम आरामै छ।
मैले चाहिँ काठमाडौँ आउँदा बिन्दास तिमीलाई नभेटिने सङ्गीता सिस्टरलाई चाहिँ भेट्छु ल भनेको थिएँ। म त भेट्न दिन्न भन्दै थिएँ, म आएर फोन गरेँ भने चाहिँ मलाई भेट्नु ल।
ए हुन्छ।
म 4-5 दिन अगाडि नै आउँछु कि काठमाडौँ चाहिँ, मेरो दाजु भाउजू त्यहीँ हुनुहुन्छ सुन्धारामा।
हजुर।
यति म आएर फोन गर्छु। बिन्दासले ए बिन्दास जति हाँसो मजाक गरे नि उहाँलाई चाहिँ, बिन्दासलाई चाहिँ म साथी नै लाग्छ होइन। अब जति हाँसो मजाक गरे नि म आउँदा त्यस्तो नराम्रो बोल्ने नराम्रो भन्ने चाहिँ कहिले नि गरेन कि, कहिले मेरो अगाडि चाहिँ त्यस्तो गरेन है। अब माथि अरूलाई जोइन गर्दा के गर्छ, कसो गर्छ, कसरी बोल्छ त्यो मलाई थाहा भएन। मलाई जोइन गर्दा चाहिँ नराम्रो चाहिँ कहिले नि बोले छैन है बिन्दासले चाहिँ।
उम्।
यस्तै छ होइन, मिलेर बस्नु बानी यस्तै छ, सुध्रिने अझै पनि केटाकेटी छ। अस्ति भर्खर ललिपप किनिदियो भनेर ललिपप नि खाँदै हिँडेको बिन्दासले होइन। हो के तपाईँ माइत हो कि कहाँ जानुभएको थियो, आरुसी ललिपप खान्छु न भनेर ललिपप किनिदिएर खाएर हिँडेको हुन् के। बानी त्यस्तै छ, सुध्रिन्छन्, केही नै हुन्न। त्यो यति लाइफमा त्यस्तो भयो भने लाइफमा फरक छन् जस्तो लाग्छ कि बिन्दास फेरि।
तपाईँ अब कति दिनभित्रमा आउनुहुन्छ त?
म लगभग 1 गते आउँछु होला, 8 गतेको हो, 1 गते आउँछु होला।
ए हुन्छ।
अनि 20 गतेको थियो के अरे सिस्टर। अब आफू नि बिरामी बिरामी भएको थिएँ कि म चाहिँ टन्सिल भएर सन्चो नभएर अनि यत्तिकै बसेको थिएँ। अनि अहिले चाहिँ 15-20 दिनको थप्नु पर्यो भनेर 20 गतेबाट 8 गतेसम्म थपेको 20 दिनलाई भनेर।
ए कुन देश जाने होला त?
त्यही हो, जाने बेला भएपछि। म कोरिया हो सिस्टर। अहिले म आमा बिरामी भएर आएको, आफै बिरामी भयो हेर्नु न।
ए अँ, त्यो हावापानी चेन्ज भयो नि त, त्यो भएर।
म अहिले